बच्चा बेलामा हामीलाई दिनुहुन्थ्यो, अब हाम्रो पालो हो नि त।
जसरी दिनुहुन्छ त्यसरी नै स्वीकार्ने।
टोकेको होइन। Happy birthday to you.
तपाईँलाई स्वागत छ आज स्याम्स किचनमा। ल आउनुहोस्। यो पनि भर्खर भिडियो के गर्दैछ हौ यो?
सुनेको थिएन। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, अनि यहाँ सिजलिङ रोहिणीको दिदी सन्जु रोहिणी,
Sanju
Sanju Moktani in the house.
Ready.
अनि हामीले चाहिँ भिडियो स्टार्ट गरेको, आमा पछाडि हुनुहुन्छ हाम्रो आमा। यो दुईजनालाई नक्कल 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 भन्दै म भिडियो स्टार्ट गर्दा गर्दै भन्दैछु, हिजोको भ्लगमा देख्नुभयो होला मेरो रोहिणी सेल्समा मैले के सामान हालेको छु भनेर। अनि कतिजनाले अर्डर गर्नु हुँदैछ, मलाई खुसी लाग्दैछ। अनि I hope अझै पनि order गर्नुहुन्छ भन्ने आशाको साथ अहिले म के भन्न गइरहेको छु, हाम्रो को आउँदैछ सुरुचि।
Thank you so much.
सानदिदीको घरमा फर्स्ट टाइम त्यो आउँदैछ, त्यो हराएर क्या भुनभुनिँदै आउँदै होला, मलाई ब्लेम गर्दैछ, थाहा छ कस्तो छ त्यो आमा, त्यो कुकुर्ने सिजलिङ आमा त्यस्तो छ, मैले केही गरेकै छुइनँ, शान्तिले लोकेसन पठाउनु भएको, मलाई ब्लेम गरिरहेछ।
त्यो कुकुर
अनि कुन लेभलको हेप्दो रहेछ साथीहरूले,
देख्दै देख्दैन त खोइ।
खै छैन आएन। त्यो चाहिँ तल आउँदैछ कि बिचरा, त्यसलाई इनड्राइभको दाइले पनि फेरि तल पाण्डु बजारमै झारिदिनु भएछ क्या, झारिदिएछ क्या त्यसलाई। अनि त्यस पछाडि त अब हिँड्नु पऱ्यो यहाँ माथिसम्म त, अनि त्यसलाई अल्छी लाग्छ भनेर गएको नि। अब गाली त खाएँ नि सुरुचीको, तर के गर्नु, आमा हेर्नु न त्यसलाई उल्टै गाली गरिदिन्छ। अनि एकछिन बाँध्छौँ, एकछिन झगडा पर्छौँ, अनि त्यस पछाडि फेरि मिलिहाल्छौँ। त्यस्तै हो हामी बच्चैदेखि। पख्नु है, त्यसलाई अल्छी लाग्यो भने त्यहाँ मुनि जाँदैछु, के भन्छ अम्मा म त्यहाँ माथिसम्म हिँड्दै आउनु, आइज न हौ स्कुटीमा भन्दै भन्दै थियो, तर स्कुटीभित्र छ, त्यही भएर चाहिँ म हिँड्दै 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 जाँदैछु। त्यसले के लिएर आउँदैछ जस्तो छ है बाटोमा, ऊ तल भुनभुनिँदै आउँदैछ, हाँस्दै आउँदैछ। अब म हाँस्दिनँ ल, म रिसाउँछु। मेरो एक्सप्रेसन हेर्नु न, अब मलाई हाँस उठिरहेको छ, अब रिसाउनु पर्ने अरे हेर्नु न। अब यहाँसम्म त लिन आउनु पऱ्यो होला नि त नि म्याडमलाई। अनि म आउँदै त थिएँ तल बाटोमा हेर्दै थिएँ, तैँले मलाई के भनिस् अघि?
त्यो गाउँ हो अन्त।
भक्तपुर त गाउँ त हो नि, तेरो काठमाडौँ जस्तो लाग्यो यहाँ।
यार
तैँले गाली चाहिँ कसलाई गरेको अघि भन् त?
तँलाई
त्यो कुकुर्नी सिजलिङलाई भन्दै मैले तँलाई लोकेसन पठाएको थिएँ
वाट्सएपमा लोकेसन पठाए जस्तो लाग्दैन मलाई। एकछिन
वाट्सएपमा, तेरो बुढाले हो कि तेरो बुढीले हो पठाएको?
भोक लागेर म मुडा भएर चाहिँ यहाँ मसँग गाली नगर, अहिले म झर्केर अहिले
लु त झर्की त झर्की त। सान्डीले पठाइरहेको छ, मलाई गाली गर्छु ले।
बोकिदिने हो कि
के लिएर आइछ है?
अनि फर्स्ट टाइम आएको,
Wow, you smell so good. यो चाहिँ हाम्रो संस्कार हो क्या त। फर्स्ट टाइम जाँदाखेरि चाहिँ अब एनी टाइम सधैँ गइराख्दा उठ्दा त नै, तर काहीँ फर्स्ट टाइमहरू जाँदैछौँ भने चाहिँ अब हामी बोक्छौँ क्या त।
फर्स्ट एन्ड लास्ट
पूर्वतिर चाहिँ एकदमै हामी कसैले केही बोक्छौँ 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 नै क्या। आऊ बाबा आऊ, म तँलाई तान्छु।
रेडी भयो। अनि किन रेडी नभएर बसेको?
हामी त रेडी नै हो। मैले त्यो मेरो हिजोको भ्लगमा देख्नुभयो होला, त्यो ज्याकेटको सुटहरू गरेँ अलिअलि। अनि त्यस पछाडि मैले ल्याएँ है ज्याकेटहरू, तँलाई भनेँ मैले बेच्नको लागि ज्याकेटहरू भने होइन।
कुन चाहिँ ए हिजो
कस्तो राम्रो हो मेरो सुरुको आलु त
त्यो कस्तो माथि घर पठाउँछ गर्छौँ।
आउँछ क्या तँलाई, तल त्यहाँ झार्दैछ नि त, अनि त्यो चाहिँ मिस्टेक भयो, नत्र यहाँ गेटसम्मै आउँछ पठाऊ सबै। सुरुचि नाना हौ छिटो हिँड न, किन भुकेको? लुसी खुसी ओ माया गरेको, अब कस्तो सार्छ माया गरेको।
पुरा बम भयो।
टोकेको होइन, टोकेको होइन। हजुरको बेबीलाई लु।
मेरो बेबी
नाच फेरि के नाचेको?
यस्तो थाहा
माया माया मायाको माया ल लु तेरो सामान।
कतितिर आएको हौ? अनि म त 3 नै बजे आइपुग्छ होला भनेर।
3 नै बजे अरे, हामी पनि अहिलेसम्म त्यति थिएनौँ।
होइन तर त 3 बजे छुट्टी हुन्छ नि त, म चाहिँ 3 बजेपछि डाइरेक्ट आउँछ भनेर क्या।
ए यो कहाँ घुम्यो होला नि, को कहाँ डेट गएर आएको होला नि। नडरा न हौ, आम्मामा, केही गर्दैन हौ।
Where's this pretty baby girl? आमा खै आमा आमा यहाँ।
आमा उहाँ हुनुहुन्छ, हाम्रो माया आमा त्यहाँ हुनुहुन्छ।
नमस्ते आमा।
नमस्ते सुरुचि।
बिहे गरेपछि मात्रै के हुँदैन, हाम्रो संस्कृति आमाले ल्याइदिएको नि त नि।
फेरि बाँच्छ।
ल ढोगे।
सुची शान्ति चाहिँ जानु लागेको घुम्न। कहाँ घुम्न जानु लागेको? उता भक्तपुर दरबार स्क्वायरतिर।
यसरी किन ब्याट्री डाउन भयो भने त भोक।
Because यो चाहिँ कहिले पनि भक्तपुर घुमेकै छैन क्या साथीहरू, त्यही भएर यसलाई घुमाउनु जानु आँटेको।
हजुर, फर्स्ट टाइम म गाउँबाट आएको। हजुर हो,
त्यही भएर। अनि मेरो चाहिँ मैले चाहिँ यहाँभित्र चाहिँ टक्कसँगले एउटा स्लिभ मात्र लगाएको छु अनि ज्याकेट मात्र, because
एकदम तातो है, कस्तो तातो यार त यो ज्याकेट।
यसले नि अघि लगाएर हेऱ्यो नि त, तातो छ कि न्यानो छ एकदमै।
गेट पाले सर, एकचोटि गेट खोल्नु। क्वालिटी पनि कस्तो राम्रो क्या।
गड, त्यसको क्वालिटी त झन् बबाल। यस्तो मेरो साथीहरू छ नि, मलाई मात्र भन्नुहुन्छ नि यस्तो यस्तो यस्तो, साथीहरू पनि उस्तै छ, तर जस्तो मान्छे त्यस्तै साथी भेटिन्छ अरे नि होइन, भगवान्ले पनि त्यस्तै जुराइदिनुहुन्छ अरे नि होइन, त्यही हो क्या साथीहरू। अब आएर अझै पनि मैले कति धेरै अर्डर्स क्रिएट गर्नुपर्ने छ। अब त कामको काम, कामको काम, बिजीको बिजी, तर अल्छी भएर केही नभए बस्नुभन्दा त बरु बिजी भएको काम भएको नै राम्रो हो।
गर्दै बाहिर
हँ, टक्क लगाएर यसरी गर्नुपर्ने हुन्छ। ओ यहाँ लगाइदिए त बहिनी।
यस्तो फेसिलिटी पनि छ।
हजुर छ त म्याम।
ओ my God, A1 रहेछ त। अनि यस्तो पनि गर्नु मिल्दो रहेछ। ए सरी, एकछिन न, होइन त्यो चाहिँ निकाल्दाखेरि रहेछ।
त्यसरी तान्ने त होइन हौ साथी, यसरी गर्ने अनि त्यस पछाडि उयो गरेर।
ए यस्तो पनि रहेछ क्या, यस्तो पनि रहेछ।
मेरो दाँत मोर्छेस, त्यस पछाडि चाहिँ हावा छिर्दैन। खुसी उता उता उता, एकछिन यहीँ बस, यहीँ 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 बस है, यहीँ बस है खुसी, यहीँ बस है, यहीँ
कस्तो यत्रो स्कुटर आउँदाखेरि पनि नहट्ने यार।
यहीँ बस, यहीँ बस। ऊ स्कुटर अहिले सान्डीले मार्नुहुन्छ। ऊ लु जाऊ तिमी भित्र जाऊ। हामी चाहिँ सर्टकट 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 चलिदिने हो छोडै बहिनी, अनि ट्रिपल चढौँ।
यता निकाल्ने हो ओ मामा।
अनि मेरो खुट्टा राख्दैन हौ एउटा त मलाई, छोड्दै त लेफ्टपट्टिको नराख, राइटपट्टिको राख। Let's go girls.
ओह्रालोमा म चिप्ल्यो भने तिमीहरूलाई,
म त चिप्लेको छुइनँ। हजुर
म चाहिँ चिप्ल्यो भने तिमीहरूलाई मेन म नचिप्लिनु पर्ने हो नि त। I'm the rider, you know.
चिप्ला, तल मैले किडन्याप गरेर लगेँ।
के गर्दैछ हौ यो? के गरे?
ओइ हात गनाएर भाइ, के गनायो टट्टी? अनि मस्तसँगले ए तिनजना सरार भनेको त अनि पछाडि बस्नु कसले लगायो सिजलिङ रोहिणी तँलाई? ट्राफिक आउने बेलामा त अनि हिँड्नु पर्यो त कसलाई? सिजलिङ रोहिणीलाई। दुईजना त सरर स्कुटीमा कता यता, ठिकै छ। यता भित्रको बाटोमा चाहिँ नो ट्राफिक, हामी सर्टकट सुई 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 जानेवाला छौँ। भक्तपुरमा जन्मे हुर्के पछाडि साथीहरू यतिको कुना कुना चप्पा चप्पा चाहिँ थाहा हुनुपर्ने हुन्छ। कालो समाए मलाई, समाए।
म यहाँ लिटरली होइन एउटा औँलाको पनि आधीमा बसिरहेको छु क्या।
म त मेरो आधी बाहिरै छ।
ल माथि आउनु त।
सुरुची तेरो अलिक ठुलो भयो होला हौ। हो है
तरिका।
यही त हो नि।
के भयो? के भयो? के भएको है?
खै के भएको छ कुनि, केही न केही त भएको थियो होला स्कुटी।
मरे मरे
नहाँस है, ओए सिरियस हो है, सिरियस हो है, नहाँस है प्लिज ल।
माथि स्कुटर पार्क गर्छौ?
ए हाँस्यो भने कन्ट्रोल हुँदैन क्या।
झर्दा मेरो ढाड भाँच्यो।
आया मै मात्रै झर्नु पर्ने, तपाईँ झर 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 झर, कस्तो रहेछ झर।
झर्दा
लु हामी आइज आइज मिली मिली हिँडौँ न अब चाहिँ।
उता पार्क गर्दा हुन्छ र त।
कहाँ हो हामी आएको? यहीँ हो हामी आएको, यहीँ हो, यही ठाउँ।
उता अगाडि पार्क गर्छु म। आइसक्यो। अलिकति हिँड्नुपर्छ कि हिँड्नुपर्ने हो क्या अलिकति अगाडि।
ए होस् हिँडौँ न आइज, तर म गफ गर्दै हिँडौँ ल कालु।
ल ओके।
तैँले मलाई अघि मलाई मात्रै हिँडाइ छैन, तैँले गाली पनि गरेको छैन आज मलाई, विथआउट एनी रिजन।
त्यो भोक लागेर हौ, भोक लागेर मेरो एकदम मुड अफ हुन्छ तिमीहरू।
ठिकै छ ठिकै छ। हेलो हाई, स्कुलबाट फर्किनु भएको? ए कुन क्लासमा पढ्नुहुन्छ?
9।
नाइनमा। ए हुन्छ ल, बाई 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 बाई। ओ फुच्ची, ओइ फुच्ची, ओइ फुच्ची, ओइ फुच्ची।
सन्डे यहाँ छ।
ए हामी त यहाँ भक्तपुरमा आइपुगिसकेको रहेछौँ। जुस दवा खाने? ए होइन होइन, आमाले देख्नु भने मार्नुहुन्छ। आमा चाहिँ मरि मरि घरमा औषधि बनाउँदै दिनुहुने, अनि म चाहिँ चिसो जुसदवाहरू खायो भने त यसपालि नै होइन मेरो यस्तो उयो भएको थियो नि अस्ति, हजुरहरूलाई थाहा छ नि, खोक्दा पनि त्यो भित्र होलो फिल भइरहेको थियो क्या, अम्बो उयो भएर चिसो गाडिएर एउटा पनि त्यो ट्याब्लेट त्यो मेडिकलको औषधि खाइनँ क्या, होममेड औषधि मेड बाई माया आमा। तन्दुरुस्त भइसक्यो म यहाँ, तर घरको औषधिले।
एकदम स्वर पनि।
पादिस
This is the voice. साँच्ची चाहिँ
आइसक्यौँ भक्तपुर दरबार स्क्वायर। कौन है ये लड़की, कौन है?
हो
पहिला पहिला चाहिँ घन्टै पछि बज्थ्यो भन्ने सुन्छु है म। अहिले क्यामेरा त्यसरी हो कि होइन जस्तो भएको कि मलाई, तर बिहान र बेलुका चाहिँ बजाउँछु क्या बेला।
बजाउनुहुन्छ होला नि। अनि तर अहिले पनि बजिरहेको छ साथीहरू। अम्बो इको
त्यहाँ
क्या मजा आउँछ हौ बेलुकातिर यसरी घुम्नु, हल्ला गर्दै ओर्दै।
Welcome to my Bhaktapur. क्या सानै बेग्लै आउँछ क्या भक्तपुरबाट।
सानो दिदीको भक्तपुर ल ल।
दाँतमा केही अड्किएको त छैन नि? अस्ति दाँतमा केही अड्किरहेको छ।
मेरो पनि अड्किरहेको थियो, मेरो त के के अड्किरहेको हुन्छ के भयो त हौ। अनि मान्छेको अड्किन्छ त खाए पछाडि होइन, अड्किन्छ पड्किन्छ सड्किन्छ। अनि यसरी आया आया ओ मक्खा ओ मक्खा गीत छ नि, नेवार गीत थाहा छ
नमस्ते सेवा, म हुँ तपाईँहरूकै प्यारी हँसिली रसिली सन्जु।
तपाईँहरूलाई? स्वागत छ।
तपाईँलाई स्वागत छ आज स्यान्स किचनमा। ल आउनुहोस् है त।
सान्स किचनमा के के पाउँछ भनेर त्यहीँ माथि गएर थाहा हुन्छ। हामी तिनैजना फर्स्ट टाइम आएको सान्स किचनमा। सान्स किचन होइन, यत्तिकै भनिदिएको नि, फेरि सान्स किचन भनेर लोकेसन खोजेको खोजेको गर्नु होला।
मैले भर्खर पनि होइन अहिले के भने होइन, अनि मैले क्वेसन सोधेँ होइन, अनि कस्तो नराम्ररी इग्नोर गर्छ यार साथीहरू।
I'm so sorry,
हामीलाई कस्तो मान्छे नै गन्दैन क्या, कस्तो साथीहरू हेर्नुहोस् न।
I'm so sorry. मैले के गरेको थाहा छ, मेरो रोहिणी सेल्समा नि अब यस्तै हुन्छ क्या, बाहिरतिर बस्दा नि पुरा रिप्लाईहरू गरिराख्नुपर्छ। अब कस्टमरलाई अलिकति डिसपोइन्ट त हुनु भएन नि त। अब अलिकति लेट त आउँछ तर ओभर लेट त गर्नु भएन। अनि म मेसेजहरू चेक गर्दै थिएँ क्या, कसम सुनिनँ। के भन्नुभयो हजुरले, के खाने भन्नुभयो?
हजुर के खाने भने?
बुबु
गाइस साउनी म्याडम चाहिँ है पुरा ड्याङ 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 अर्डर लिँदै हुनुहुन्छ है होइन Rohini सेल्समा।
jackets are available in Rohini sales. ल साथीहरू मेरो
अनि भ्याइ नभ्याइ भ्याइ नभ्याइ भइरहेको छ। अब उसले मलाई पार्टी दिन आँटेको छ, 1 करोड लोन पनि दिन आँटेको छ होइन।
अब होइन नि, मेरो त गर्नुपर्ने गाइस, मेरो नि होइन आजकल फ्री टाइम पनि छैन क्या।
अब
बाहिर आउँछु साथीहरूसँग यसरी ह्याङआउट गर्दा बोल्छु ओर्छु एकछिन होइन, तर यहाँ यति price ma'am would like to order, यति यति प्राइस, यति यति with free delivery, with free delivery भनेको थुक्कै निस्क्यो हौ साँच्ची पो त। डेलिभरी charge लिएको छुइनँ क्या मैले अहिले ज्याकेटको चाहिँ।
wow, free delivery, so generous. अनि कस्तो राम्रो ज्याकेट हौ, कहाँबाट लिनु भएको हो?
Of course it's from Rohini sales.
Rohini sales.
ए त्यो त बस्ने ठाउँ आफ्नो होइन, बाँदरले आफ्नो घरै रोज्छ भनेको त्यस्तै हो है। ओइ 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 ओइ, त्यो त होइन, त्यो त होइन।
नानी
वा चिकन मोमो आयो, चिकन मोमो आयो, चिकन मोमो साथीहरू, चिकन मोमो दिनुहोस् दिनुहोस् भाइ, यहीँ राखिदिनुहोस्, यहीँ राखिदिनुहोस् लु। Thank you so much. हजुर ओभर भोक लागेको छ कसम।
हेल्दी। ल ल यहाँ
हेल्दी कसले भनेको हेल्दी? ऊ निकाल न हौ तिमी चाहिँ फेरि नाच गर्छौ। वाउ, यहाँ चाहिँ तर आनन्द रहेछ है बस्नु पनि आयो, सुत्न पनि पायो, ए यत्तिको चिल त हुनु।
3 kg ए के अरे
के अरे
73 kg 3XL अघिसम्म।
अघिसम्म चाहिँ 73 केजीले कति हुन्छ? Triple XL भ्लग खोल्ने बित्तिकै
अहिले साथीहरू
अनि के चाहिँ ब्रो, काम इज काम नि, कामलाई प्रायोरिटी दिनु पर्यो नि। तेरो बाजे चुप लाग। अनि खानु
त्यहाँ उनीहरूले रक्सी खाएको बोतल आएछ कि के हुन्छ, कपिराइट सपिराइट केही लाग्छ?
केही हुँदैन।
कपिराइट त केही लाग्दैन होला, के भन्छ
र
सेन्सर्ड भनेर केही लाग्छ?
ला चिकन पो हो त यो त।
अनि मैले उयो गरेको चाहिँ अरू बेला मैले त्यो चेयर्स गरेको
म त खाँदिनँ नि त, म त फ्राइड राइस खाएको छु।
ला भिर गोरेङ भनेर गरिदिउ नि त
रक्सीहरू चाहिँ
ए अँ
ओइ।
रक्सीमा कपिराइट लाग्दैन हौ बोतलहरूमा।
कपिराइट होइन क्या, सेन्सर्डहरू के हुन्छ कि you never know, म भ्लगमा परेन अनि।
अँ त्यस्तोहरू हुँदैन हुँदैन। लाइक नेकेड बच्चाहरू देखायो भने चाहिँ त्यो पोर्नोग्राफीहरूमा पर्छ।
ए
फर your information, जसलाई पनि अरू अब भर्खर भर्खर युट्युब स्टार्ट गर्दै हुन्छ उहाँहरूलाई चाहिँ त्यो बच्चाहरूको नेकेडहरू हाल्दाखेरि चाहिँ त्यस्तो आउँछ क्या, पोर्नोग्राफीमा परे पनि डिलिट हानिदिन्छ।
अरे बिराली आयो, बिरालो बिरालो कस्तो राम्रो बिरालो। तर अस्ति नै म अस्ट्रेलियामा हुँदाखेरि के हो भिडियो डिलिट हुन आँट्यो कि के भन्दै थिएस् नि तैँले
मेरो डिलिट भएको थियो क्या, म कहाँ इन्डिया गएको थिएँ, त्यसमा बच्चाहरूले हाफ प्यान्ट लगाएर यसो उयसमा कुदिराखेको थियो क्या, पानी झरीमा कुदिराखेको थियो।
बाबा स्कुलमा।
म त्यस्तो स्लम एरियातिर गएको थिएँ हौ। अनि त्यति बेला ओभर भोक लागेको छ, अनि त्यसरी गएको होइन, भिडियो हालेको थिएँ, भरे त युट्युबले डिलिट गरिदियो।
अनि मेरो भेज फ्राइड राइस चाहिँ खोइ त हौ। यो पनि के छ? नासी गोरेङ एभ्रिबडी।
मैले सुनेको थियो गाइजहरू, मासी गोरेङ,
कसो है
मासी गोरेङ।
यो पनि भर्खर भिडियो अन हुने बित्तिकै यस्तो न त भाइ
सुनेको थिएन।
होइन, एउटा मोमो खायो नि त, दुइटा मोमो खायो क्या।
भोक लाग्यो भोक लाग्यो।
के अरे ठाउँको नाम, ए के अरे खानेकुराको नाम?
मासी गोरेङ, गोरेङ,
वाउ,
के अरे के अरे के अरे मासी हेर्नु नासी हो।
मासी गोरेङ होइन, मोमोको यो चुक्टा नि अड्किरहेको थियो क्या यहाँ।
ए त्यो मासी हो
मोमोको चोक त आम्मा, यसले क्या कुरा बनाउनु त फेरि। खै खाइदिउँ,
एकछिन पक्न, यहाँ भिडियो खिच्छु।
खाइदिउँ भने यस्तो मात्रै गरेको थियो, मोमै खान्छु नि हौ।
समितिले थुक्नु कि सक्यो यार।
छैन हौ। म हेर, म यस्तो ज्ञानी बच्चा भएर बसिरहेको छु, मैले थुक्ने रे गरिदिन्छु अब पेट
पेट दुख्ला है।
आजकल हाम्रो प्यारीहरूको फेभरेट हो नि सान्दी, हाम्रो आमा लुसी खुसी, हाम्रो सूची,
Thank you so much. मलाई यति धेरै म पुरा कमेन्टहरू हेर्दैछु। Thank you so much सबैजनालाई। I love you guys a lot.
अनि हाम्रो सूची खुची
अनि लुसी खुसीलाई, अनि सूचीको फ्यान फलोइङै छुट्टै छ होइन, हाम्रो सुरुचि होइन, मोडल मटेरियल हो नि।
आफ्नो आफ्नो हो क्या। खै कस्तो छ खाँदा?
स्किल्स कस्तो स्किल्स हो त्यो?
म केही बोलिनँ साथीहरू, म केही बोलिनँ।
त्यो अन्डा हालेको त खानुहुन्छ नि त, यता मासु छ र।
If you know you know.
होस् म खान्न हो।
यस्तो यो खुरापाती साथीहरू छ कि मेरो,
अघि त फेरि जस्तो हो त्यस्तै साथी पाउँछ भन्दै थिइस् त अनि होइन, अघि न म स्कुटर निकाल्न लाग्दा है सूची, त्यही भएर त्यो यस्तै हो क्या साथीहरू, म जस्तो छु मेरो साथीहरू पनि त्यस्तै छ भन्दै थिइस् त अनि।
लिटरली। तर त्यो चाहिँ है कालु लास्टै हरामीमा हरामी, गुडमा गुड, हेल्पफुलमा हेल्पफुल, चुतियामा चुतिया, सक्सेमा सक्से,
सक्सामा सक्सा, प्रचेमा प्रचे,
प्रचेमा प्रचे, लास्टे प्रचे, इन्डिपेन्डेन्टमा लास्टे, सबैजना इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्टमा इन्डिपेन्डेन्ट।
सबै मेरो साथीहरू तर इन्डिपेन्डेन्ट छ यार।
ल,
I'm proud of them.
I need to know that skills, you know.
बिस्तारै ल बहिनी प्लिज।
Juicy momo copyright लाग्छ। नाचिराख्ने कि घर जाने हो? प्लिज घर जाउँ न प्लिज।
ए अँ
बिर्सेर जाने, उनीहरू त नाचेको नाचै गर्दा रहेछ हौ। हेर्नुहोस् साथीहरू, यो पावर ब्याङ्क यति हेभी छ कि त्यो उसको एटिट्युड त के ठुलो हुनु र मेरो यो पावर ब्याङ्क कसरी ल
तेरो डायलगको पछाडि मैले तैँले भनेपछि त उसको एटिट्युड के हो र मेरो पावर ब्याङ्क त्यस्तो ठुलो छ।
ब्रा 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 त्यो भन्दा ओइ भुइँमा लडीबुडी गरेर हाँस्छ है, लडीबुडी गर्न। यसको र मेरो बम्बे ज्याकेट सेम छ नि,
हो यही।
सेम हो सेम, सिमुले पठाइदिएको।
ए
ओइ सिमुले यसपालि पनि हामीलाई गिफ्ट पठाइदिँदैछ त। Thank you Simu, हाम्रो गिफ्ट आउँदैछ all the way from UK. ओए साँच्चै आइसक्यो होला यार, किनभने आन्टीहरूको फ्लाइट नै हिजो बिहानको थियो। हामी हाम्रो गिफ्ट छिटै देखाउँछौँ ल। यस्तो सेम छ, कतिले सोध्नु भएको थियो कहाँबाट कहाँबाट भनेर, तर हामीलाई सिमुले गिफ्ट गरेको। Bye sister, see you again. ओए कपिराइट लाग्छ यार तेरो साथीको भ्लगमा। यसको इनड्राइभ आउँदैछ अनि म र सानी दिदी चाहिँ जान्छु। अल्सो यही भ्लगमा हुन्छ हाम्रो आमाको बर्थडे हो, अनि हामीले केक पनि अर्डर गरेको छौँ होइन। केक पनि घरमै ल्याइदिन्छ होला नि होइन, डेलिभर गरिदिनुहुन्छ होइन।
गेस्ट हाउस भनेको कहाँ हो?
सो त्यस पछाडि घरमै ल्याइदिनुहुन्छ। अनि आमाको लागि हामीले गिफ्ट पनि हेरी मरी अह पाएन। अनलाइन त आमाले मन पराउनु भएको लुगाहरू थियो क्या, सबै sold out sold out sold out होइन।
मैले आज अर्कै खालको कस्तो लाग्छ
अनि शान्तिले नि भन्नुभयो आजै दिनुपर्छ भन्ने छैन त भनेर, तर होइन आज होल डेमा पनि हामी यही भ्लगमा खोज्छौँ पनि, पाएन भने एक दुई दिनमा भए पनि हुन्छ, because त्यही दिनको त्यही दिनै चाहिँ बर्थडे गिफ्टको कुरा गरेको हौ।
के कुरा भयो?
हामीले कति अनलाइनहरू सोध्यौँ नि, सबै सोल्ड आउट क्या, राम्रो राम्रो चाहिँ अब जुन चाहिँ मन परेको आमाको लागि भनेर।
ए अँ
केही छैन, गिफ्ट भनेको गिफ्टै पाइहाल्छ नि। आमाले त कराउनुहुन्छ पार्दैन तिमीहरूले किन गर्नु पर्यो भन्नुहुन्छ, तर होइन।
गिफ्ट हेर्नु न यार सन्जु दी।
तिमी मेरो जीवनमा उपहार स्वरूप आएको नै त्यही नै हो मेरो सबभन्दा ठुलो उपहार यो बर्थडेको। तपाईँले गरेर हो।
कस्तो क्रिन्ज।
हजुर हो, क्रेडिट चाहिँ सिजलिङ रोहिणीलाई नै जान्छ।
क्रेडिट त अर्को कुरामा पनि ठुलो क्रेडिट जान्छ होला हौ, त्यो चाहिँ पछि थाहा हुन्छ ल हजुरहरूलाई।
बाई बाई।
उठाउँदिन।
उठाउँदिन।
बाबाको कलाको बाबाको कला ए पठाउ पठाउ, बाबाको कल त कस्तो अरे है।
नाही रे बाबा।
हेलो,
आमाको जन्मदिन हामीले अघि विस गरिसक्यौँ। दिदीले यहाँ पूजा गर्नु भएर अब आमालाई टिका लगाइदिनै लाग्नु भएछ। बस्नु है आमा,
मैले पो लाउनु पर्ने।
आज त हजुरको बर्थडे हो नि त आमा, जसको होइन दिदीले यहाँ पूजा गर्नु भएको हो नि त, अनि जसको बर्थडे हो उहाँले लाउनुपर्छ क्या।
म मन्दिर गएर आइसक्यो नि बाबा।
सधैँ खुसी हुनु, अर्कालाई धेरै दुःख नदिनु,
मैले अर्कालाई दुःख दिन्छ?
मलाई
मलाई चाहिँ दिन्छ नि कतिले, तै पनि मैले धन्यवाद भन्छ।
सधैँ खुसी हुनु,
आशीर्वाद सुन्नु है, आशीर्वाद आशीर्वाद सुन्नु है भनेको नि।
अनि सेकेन्डको
जहिले मेरो आमा भएर आउनु।
हरेक जन्ममा हजुर नै मेरो आमा होस् भन्नुहुँदैछ। रुनु हुँदैन है, अस्ति बर्थडेमा मर्ने, आज आमाको बर्थडेमा आमा सबैजना।
नि।
अँ हो।
केही न केही राम्रो काम चाहिँ गरे रहेछ है मैले पहिलाको जन्ममा।
कता लाउँछ? यहाँ लाउँछ नि।
सबैजना इमोसनल चाहिँ किन हुन, उहाँ हाँस्नु भएको खुसीको दिनमा।
त्यही भने पहिलाको जन्ममा अलिकति भए पनि राम्रो काम त गरेछ, अहिले आएर यसरी भेट भयो।
आज हो यो हाम्रो खुसीको दिन।
अर्को जन्ममा त भेट हो त भन्दिनँ, तर यो जन्ममा चाहिँ मेरो कर्तव्य, मेरो भूमिका चाहिँ राम्रोसँग निभाउन पाऊँ।
म टिका लगाइदिन्छु, टिका मात्रै लगाइदिन्छु।
ए बाबा,
सधैँ खुसी स्वस्थ रहनु हाम्रो आमा, प्यारी आमा।
छोराछोरीले सुख माया गरेपछि त आइ पनि बस्छ हौ है।
आँखाहरू सबै तिलपिल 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 बनाउने
तिमी चाहिँ किन रोको नि? भन्ने हामी त मङ्सिरे मङ्सिरे मिल्या रहेछ नि,
सबै तिनैजना मङ्सिरे क्या गाइस हामी फेरि।
त्यही भएर मिल्या रहेछ कि कोही पूर्व पछिको, त्यही भएर मन चाहिँ एउटै भयो।
सानो दिदी मङ्सिरको डिसेम्बर 9 मङ्सिरमै पर्छ, सबै मङ्सिरमा।
अँ, अर्को हप्ता त हो मङ्सिर
मङ्सिर मङ्सिरमा
म सानो दिदीको नेपाली डेट चाहिँ थाहा छैन, तर डिसेम्बर 9मा, ए होइन यसपालि डिसेम्बर 8मा पर्छ नि हजुरको पनि।
23 गते।
ऊ दिदी, ऊ जेठी, म माइली, ऊ कान्छी हो।
कान्छी
मिल्यो मैले भने?
मिल्यो।
Thank you so much.
नरु। मेरो आमालाई पनि धन्यवाद भन्नुपर्छ। त्यो आमाले मलाई जन्माएर है, मेरो छोरीहरूलाई मैले जन्माएर मेरो छोरीहरूको माया लिन पायो, दिन पायो है।
आमालाई मौका
अनि
अब यहाँ सबैजना खुसी हुने, खुसी भएर केक काट्ने, वा केक खानु पाइन्छ।
ऊ त्यो ऊ लिएर त, काट्ने चाहिँ लिएर त।
आमालाई दिदी
पर्दैन नि बाबा,
काट्ने यत्रो खुबी लिएर।
आमा
Happy birthday to you, happy birthday to you, happy birthday dear Ama, happy birthday to you, happy birthday Ama.
धन्यवाद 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 धेरै धेरै।
यो चाहिँ तपाईँलाई
मैले भन्दाखेरि त होइन र, यो पनि फाटा हो।
अनि कसरी बर्थडे अगाडि सरप्राइज गर्नु त हौ। अनि आमालाई सान दिदीले सोना कितना सोना है, सोने जैसा तेरा मन यहाँ बनाइदिनु भएको छ।
यता यो लगाउनु त। खै
हामीले अस्ति गएर डिजाइन दिएर आएको क्या, त्योहरू चाहिँ भ्लगमा देखाएको थिएनौँ किनभने आमाले भ्लग हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ क्या।
खोल्दै
अनि यस्तो महँगो बेलामा सुन बनाएर घाटा भयो कान्छी, कस्तो घाटा भयो भनेर रुँदै थियो त झन् फेरि।
यो खोल्नु लगानी पो हो त आमा, आफ्नो आमालाई गिफ्ट हो, आफ्नो आमालाई गिफ्ट महँगो सस्तो हुँदैन क्या।
अनि कति दिनु त गिफ्ट पनि, अलिअलि जोरेको पैसा जम्मा गरेर राख्नु पर्दैन।
होइन आमा
अब बच्चा बेलामा हामीलाई दिनुहुन्थ्यो, अब हाम्रो पालो हो नि त, हामी अब ठाउँ ठाउँमा पुगिसक्यो।
सबै त्यही भन्नुहुन्छ खालि
सो
खर्च नगर।
मलाई त नाम कमाएर
यो त केही पनि होइन तपाईँले दिएको उसमा त कम्पेयर टु।
त्यस्तो दाँच्न पाइँदैन कि, त्यस्तो दाँच्ने होइन।
अनि किन झ्याल पर्दा चाहिँ खोल्नु
अलि ठुलै सुन भएछ यसमा जानु त के हो साह्रो
छोरी धनी भएर होला नि ठुलै सुन, अनि सुनै सुनले पुऱ्याएर राख्ने।
लुसी?
बक्लोल भयो अब।
अलिअलि कमाएको पैसा त जम्मा गरेर राख्नुपर्छ, अनि भोलि पर्सिलाई काम लाग्छ, केही केही गर्नलाई पैसा भयो।
किन तपाईँ भोलि पर्सि मलाई लोन नदिने हो र?
मेरो भए पो तिमीलाई लोन दिने, ब्याज पनि दिने हो,
आमाबाट लोन। तिमी चाहिँ किन,
जस्ट 2 करोड मात्रै
अनि ब्याज पनि दिने हो।
यहाँ उयो भएको
नदिने।
गाइस हिजो नि होइन कान्छीले सुन दियो हो लाउनु अरे कि आमा मलाई त अब ढाँट्नु सक्दिनँ, अनुहारमै देखिन्छ, कसम खाऊ कसम खाऊ आमाको अरे कि ए आमा कहाँ खानु त अनि
होइन, मैले कसरी शङ्का गरेँ भने यो हिजो अस्ति मात्रै बनाएको सुन, अनि यसमा यसले यसो यसो हेरेर गएको
याद गर्नुभएछ क्या।
खै
थियो कि, यस्तो गरेर।
कस्तो पर्फेक्ट भएको नि, पर्फेक्ट गिफ्ट फ्रम सान दिदी।
आहा, हेर्नु त राम्रोसँग। अँ,
त्यही त सानो दिदीले कमाएको जति पैसा आमालाई खुवाएर सिधा
पहिला तपाईँले यस्तै खालको टप लगाएको थियो, अनि तपाईँले कसलाई दिएको याद छ होला नि,
दिनुपर्छ क्या, दिनुपर्छ।
त्यही भएर यस्तै बनाइदिएको मैले।
अनि दिएपछि आउँछ भने होइन त। अनि चोर
ल कस्तो राम्रो भयो। Oh my god, perfect bro, perfect size भयो आमा।
perfect size है, ठिक्कै साइज रहेछ। ल, happy birthday to you, happy birthday to यसोसित happy
Happy birthday happy birthday to you, happy
नाम
आमा नकाट्ने, यो नपुग्नु ल, होस् यत्तिकै।
birthday dear आमा।
नबिगार।
ल
Happy birthday to you.
यो केक चाहिँ काट्नु नहुने छोरो, यत्रो गिफ्ट पनि दिनु नहुने, अति भयो यो। यसले दिदीले त मलाई
अस्ति मैले लुगा पनि गिफ्ट गरिदिइसकेको छु है, बाई the way.
यसले त कति दिएछ कति दिएछ है, के गर्नु होला।
आमाहरूलाई त जति दिए पनि हामीले पुग्दैन क्या, खालि मम्मीहरू चाहिँ त्यही भन्नु हुँदो रहेछ, कति दिए कति कति
पैसा अलिअलि जम्मा गरेर राख्नुपर्छ के छोरा, भएभरको सबै भगवान दिएको
अब
पुग्दैन।
गिफ्ट यो चाहिँ मेरै गिफ्ट हो, यो चाहिँ भगवान दिएको गिफ्ट।
ह्याप्पी बर्थडे सबै
अनि
म भगवान्ले दिनुभएको गिफ्ट अरे।
खानु न।
यो
कफीमा हो यो, चक्लेटमा
चक्लेट ट्रफल
कफी टेस्ट लाग्यो मलाई।
चक्लेट।
म चाहिँ कसैले can we go for a coffee date भनेर चाहिँ नभन्नु होला, किनभने म कफी पर्सन होइन।
उहाँ चाहिँ कफी खानुहुन्न।
ल मिठाइदिनु। ल धन्यवाद धेरै धेरै।
Welcome आमा।
यस्तो सन्तान चाहिँ सबै आमाहरूले पाओस् भन्छु है।
हजुर जस्तो आमा पनि त सबै सन्तानले पाओस् नि, हामी जस्तो छोरी मात्र हो।
अर्को जन्ममा भेट नहोस्, किन भनेको अर्को जन्ममा चाहिँ झन् भेट हुनुपर्छ।
यहाँ सुन्न मेरो कुरा, अब यो जन्ममा त मैले चाहिँ पहिलाको जन्ममा राम्रो काम गरेर यति पाएछ होइन, धेरै लोभ पनि गर्नु हुँदैन कि भगवान्लाई माग्ने मात्रै गर्नु हुँदैन, उहाँले आफैले हेरेर दिनुहुन्छ। लोभी भन्छ नि त फेरि अर्को पनि मलाई यो पनि मलाई भन्नु हुँदैन।
अर्को जन्ममा तिमी चाहिँ छोरी, म चाहिँ तिम्रो
त्यो चाहिँ
आमा नभन्नु न हौ यस्तोहरू के के
आमा।
भगवान्लाई छोडिदिउँ, त्यो चाहिँ भगवान्लाई छोडिदिउँ, उहाँले जसरी दिनुहुन्छ त्यसरी नै स्वीकार्ने।
माया धेरै। आज बिहानदेखि इमोसनल भएर सक्यो है, जहिले पनि त्यस्तै हुन्छ।
मैले तेरा मन्दिरमा कति
यसले केक चाट्यो।
ला
तिन पाथी रोएर आएको होइन,
अनि यहाँ दुईजना छोरीहरूलाई रुवाउनु हुने चाहिँ को हो कुनी?
तर मायाले हो त्यो पनि, रिसले त होइन हौ। सबै भसक्कै चाट्यो त मेरो हात त।
तल खानु हुँदैन यो, तल।
ल ल ल, यसो स्किनमा टच गर्दा चाहिँ राम्रो देख्यो रे।
आमा अलिकति तल। कस्तो राम्रो पर्फेक्ट भएको क्या, किनभने हामीले है सानो दिदी चेनसँग त्यो जुदाएको पनि होइन।
यस्तो क्या, मैले चाहिँ किन यो रोज राखेको भन्दाखेरि मेरो आमाको यस्तै रोजको टप थियो क्या, यस्तै नै सेम यही डिजाइन, यहाँ सुनको यस्तो ठाडो ठाडो भएको छ नि, यस्तो थियो। अनि मेरो आमा एकदमै ज्ञानी हुनुहुन्छ नि त, सबैलाई बाँड्दै हुनुहुन्छ। अनि उसको फेभरेट थियो क्या, एभ्री डे लाउँथ्यो। अनि तपाईँ कस्तो राम्रो रहेछ है भनेर मलाई थपक्क त्यहीँ फुकालेर लाउनुहोस् भनेर दिएको के। अनि कहिले पनि फिर्ता पनि आएन त्यो।
त्यस्तो दानी पनि हुनु हुँदैन धेरै आमा,
अनि त्यही भएर लगाऊ भनेर मैले बनाइदिएको क्या त्यो रोजको।
होइन सान्दी? धेरै दानी हुनु हुँदैन।
उसँग थिएन अनि त्यही भएर दिएको नि त।
अनि लिइसकेपछि फेरि मान्छे टाप छैन कहाँ हो।
त्यो त अब हामी चाहिँ आमा छोरीहरू भएर चाहिँ लन्च गर्नु जानु आँटेको आज चाहिँ बाहिर। लु बाहिर जानु आँटेको नि। आमाले चाहिँ यहीँ पकाउँछु, यहीँ घरकै खाना एकदम प्रायोरिटी दिनुहुन्छ नि त आमाले, अति मिठो पकाउनुहुन्छ क्या आमाले। अनि त्यस पछाडि होइन आज बर्थडेको दिन भनेर फेरि छोरीहरू अब फेरि क्या जागरिलो हो। अनि हामी जाँदैछौँ लन्च गर्नु। म त यो ब्लू, म त अब साउनी हो, म त जुनै ज्याकेट लगाइदिनु भयो आफूले चलाउनु।
त्यही बेच्नु
होइन आमा, अब
बेजत गरेछ। सरी सरी,
लगाएको त कहाँ बेच्नु, मारिहाल्छु नि, त्यो थाहा भइहाल्छ नि लगाएको र नलगाएको भनेर।
त्यतिकै भने बास्ना आउँछ है,
मैले सानो दिदीको लगाएर आएको हो, सानो दिदी र मेरो रेड र ब्लूमा छ नि होइन, फेरि उहाँहरू साँच्चीकै सोच्नुहुन्छ कि।
थाहा छ।
ल हामी
मिठो मिठो happy birthday to you, happy birthday to you.
सलाम साफ गर्छु के हो सिस्टर त।
सलाम साप मिठो।
अझ खुट्टा पनि यस्तो गर्नुपर्ने
अब एकछिन मैले अघि सानो दिदीलाई गरिसकेँ।
त्यसरी हो र।
कस्तो मिठो है
यहाँको मिठो छ, तर यो खाएपछि माम खानै सक्दैन।
यो, अलिकति मात्र खाइराख्नु अनि अहिले मामा आए पछाडि खानु न।
अस्ति घाँस सबै निस्किरहेको, अस्ति पनि यो खाएर अनि खानै खान सकेन। अनि पछि
हामी खासमा यतापट्टि बसेको थियौँ नि, सानो दिदी र म यहाँ, आमा यहाँ बस्नु भएको थियो, फोटो खिच्नु यता सरेको होइन।
यहीँ अर्को होइन फेरि हुन्छ यहाँ यहीँ आएर खाऊ छोरा, खानेकुरा साथीहरूलाई पनि लिएर आऊ।
केही हुँदैन आमा, हुन्छ हुन्छ। अब खानाहरू पनि ट्राई गरौँ न कस्तो छ।
मिठो छ, मलाई त यहाँको दाल कस्तो मिठो लाग्छ।
सो यहाँ हाम्रो लोकल त भन्नु मिल्दैन,
लोकलै हो नि बाबु यो दाल त, उता कहाँबाट
भेज भन्नु आँटेको थिएँ कि आमा, खासमा मैले लोकल भनी पठाएछु क्या। सो हाम्रो यहाँ भेज खाना आइसकेको छ,
हुन्छ हुन्छ ठिक छ।
आज म खाँदैछु साथीहरू हातले।
मजा। मुकबाङ पनि गर्नु पर्थ्यो हातले, तर मेरो नेल्स चाहिँ एकदम
आयो त छोरीको खाजा पनि,
लङ लङ छ, त्यही भएर चाहिँ म खाँदिनँ हातले।
हातले खानु पऱ्यो, मजा आउँछ।
हुन्छ, उहाँ मेरो खाजा सेट पनि आयो, thank you so much.
wow,
यो चाहिँ हो मेरो खाजा सेट। म चाहिँ खाना नखाने भनेर भेज खाजा सेट मगाएको, अनि मेरो बफ छोइला पनि आउँदैछ है।
बस छोला।
यहाँ चाहिँ छ मेरो बफ छोइला। अम्बो क्या स्पाइसी देखिरहेछ यार।
के भयो रे आमा, के भयो रे?
दिदीलाई नि र्याले लगाएर अलि तलसम्मै आउने, फेरि यहाँसम्म मात्रै होइन यहाँतिरै आउने चाहिँ किनेर लिएर आऊ अनि खाना खाऊ।
खसिसक्यो क्या अघि नै।
हेर नयाँ आज मात्रै लगाएको लुगा न फ्यात्तै खसालिसक्यो, फ्यात्तै खसालिसक्यो।
हुन्छ, राले ल्याइदिउँ राले। म पनि तर लुगामा चाहिँ ओभर लगाउँछु हौ।
म त झन् सेतो लाउँदा त आउँदैन।
केसँग खाऊँ, केसँग खाऊँ? मिठो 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 भेज खाना।
Hey guys, we are back. हाम्रो घरमा अब कस्तो सिजलिङ रोहिणी जस्तो भयो।
Yes sir, we are back to our home. हामी खाना खायौँ, खाना खायौँ भन्नु मिलेन, खाना ठुस्यौँ।
अनि हामी खाना खाएर अनि यसको कतिवटा कामहरू थियो सिजलिङ रोहिणी सेल्सको, कस्तो चापचुप गर्छ यार यसले कता कता सिजलिङ रोइलिङ अबे रोहिणी
Oh my God guys, रोइली रोइली
रोहिणी सेल्सको। सो त्यो कामहरू सबै भ्याएर अनि यहाँ के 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 अरू अरू पनि काम गरेर अब चाहिँ हामी यो भ्लगलाई यहीँ एन्ड गर्छौँ।
आज आमाको बर्थडे, आजको भ्लग मैले आजै पोस्ट गरेको।
अनि
हाम्रो आमालाई ह्याप्पी बर्थडे टु you माया आमा भनिदिनु होला।
कति रोको कति रोको नभन्नु होला, यस्तै हो माया भनेपछि यस्तै हुन्छ।
रोइजाउँ कि तर हामी we got very emotional आज। टाइटल पनि त्यही राखिदिनु पऱ्यो, आमाको बर्थडेमा we got emotional भनेर।
We got very emotional.
अनि साम दिदीले सन्जु मोक्ताले आमालाई दिनुभयो सुन gift.
Soon gift soon कति तोला कति के
कसम त्यही राख्छु ल टाइटल पनि, किनभने जे छ त्यही राख्नु पऱ्यो नि त होइन टाइटलमा त। साथीहरू म त्यही राख्छु, हाम्रो आमालाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला। अनि सपोर्ट रोहिणी सेल्स, इभन दो मैले रोहिणी सेल्समा पोस्ट नगरिकन पनि मेरो युट्युब फ्यामिली मेम्बरहरू नै आउनु भएर चाहिँ कति धेरै अर्डर लिइराख्नु भएको छ, त्यही भएर मैले पोस्ट पनि हालेको छुइनँ। रोहिणी सेल्समा आएर टकटक आएर मलाई सिधै कन्ट्याक्ट गर्नु होला, call me on my cell phone है।
डिएम गर्नु होला। अनि यति धेरै सपोर्ट गरिदिनु भएकोमा मेरो तर्फबाट पनि thank you. अब उसलाई त माया गरि नै हाल्नुहुन्छ, उसको बिजनेसलाई पनि यति धेरै सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई एकदमै धेरै माया गरिराख्नु भएको छ होला मान्छेहरूले।
अनि सबैजनाले म कमेन्ट देखिरहेको हुन्छु, बिहान उठ्ने बित्तिकै म हिजोको भ्लग हेर्छु कि, अनि सबै कमेन्टहरू कति राम्रो राम्रो गरिदिइरहनु भएको हुन्छ। Thank you so much, I appreciate each one of you guys. अनि यसरी नै माया गर्दै जानु होला सिजलिङ रोहिणीलाई, रोहिणी सेल्सलाई। अनि त्यही हो, एज अलवेज